ओके, लु त हाम्रो वान विक च्यालेन्जको आज चाहिँ फिफ्थ डे भनौँ, फोर्थ डेसम्म हामी भइसकेको छ, मैले लगाइसकेको छु। र फिफ्थ डेमा चाहिँ यहाँ हुनुपर्ने मान्छे चाहिँ यहाँ उठेर यहाँनिर बसिरहनु भएको छ। र यहाँनिर नयाँ मान्छे आइसक्नु भएको छ। तपाईँ चाहिँ अहिले सिकौरी है?
भर्खर सिक्दैछु।
ठिक छ, ठिक छ। यसरी अब थपिँदै थपिँदै जानुहुँदैछ। र रेला गर्दै भए पनि यता हाम्रो अमद भाइ चाहिँ, यो चाहिँ अहिले चाहिँ अमद भाइले आफै डिजाइन गर्नुभएको है। लु हेर्नुहोस् है त, आज त 5 दिन मात्रै हो, अब 6 दिन त अब भोलि मात्रै हुन्छ हो। भोलि चाहिँ टक्क 6 दिन पुग्छ, भोलि चाहिँ फाइनल खाने दिन हो। 6 दिनमा चाहिँ, अब 5 दिनमा चाहिँ उहाँले चाहिँ डिजाइन गरेर मेसिनमा पनि लगाइसक्नु भएको छ, यत्तिको भइसक्नु भएको छ। लु हेर्नुहोस्, अब यो हो खास गरी मान्छेको प्रोग्रेस भनेको चाहिँ एक हप्तामा चाहिँ यत्तिको भइसक्नु भएको छ। र अमद भाइले अब यो प्रिन्ट पनि गरेर देखाइदिनु हुनेछ। अमद भाइलाई त अब त त्यो इन्चहरूमा सबै मिलाउनु सबै आइसक्यो नि त है। है, स्टार्टिङमा त त्यसमा अलिक प्रब्लम भइरहेको थियो, अब अहिले अलिकति प्रब्लम चाहिँ यता रोजन भाइलाई इन्चहरूमा अलिकति प्रब्लम भइरहेछ, त्यो पनि बिस्तारै बिस्तारै सिकिहाल्छ। त्यसरी हो प्रोग्रेस गर्ने भनेको। लु छोडिदिनुहोस् त्यसलाई, त्यहाँ छोडिदिनुहोस्। होइन रोजन भाइ, गऱ्यो भने सक्छ नि है, अन्त किन सक्दैन है? किन हौ अन्त सक्छ नि हौ। कस्तो कस्तो नपढ्नेहरूले त सक्छ भने तपाईँहरू त झन् पढेको मान्छेहरू होइन। र यसरी नै हामीले अपडेटहरू गरिरहेका छौँ। मैले अस्ति जुन भनेको थिएँ, तर हाम्रो अस्ति आज त खास हाम्रो सक्थ्यो पनि, 6 दिनको चाहिँ वान विक च्यालेन्ज सक्थ्यो पनि, तर म घरि दार्जिलिङ जानु घरि के गर्नु यताउता हुनुले गर्दा चाहिँ भाइले अलिकति आफै अपडेटहरू गर्नुहुँदै थियो र एकदम राम्रो भइरहेछ। र आज 5 दिन हो र भोलि चाहिँ लास्ट हुन्छ र फाइनलमा हामी देखाउनेछौँ स्टार्टिङदेखिको उहाँले कसरी गर्नुभयो के भयो म त्यो हल्का देखाउनेछु। र अहिले उहाँ हेर्नुहोस् निकै स्ट्यान्डर्ड लेभलमा आइसक्नु भएको छ। यस्तै पाराले म साँच्चै भन्छु, उहाँ एक महिना चाहिँ यसरी गर्नुभयो भने चाहिँ उहाँ चाहिँ प्रो लेभलमा पुग्नुहुन्छ। त्यसपछि मैले सबै गरिरहनुपर्छ जस्तो पनि छैन, म त्यहाँदेखि मार्केटिङतिर हिँड्नु मलाई सजिलो हुन्छ। र यहाँनिर फोन आएको आएकै छ। र यहाँनिर चाहिँ हाम्रो मेन जुम स्कुलको एकदमै एक्टिभ भन्नुपर्छ, उहाँ जस्तो टिचर छ भने त्यहाँ स्टाफहरू हुनुहुन्छ भने चाहिँ साँच्चै भनेको स्कुल चाहिँ एकदमै राम्रो प्रोग्रेस हुनेवाला छ। स्कुलमा पढाएर पनि उहाँले ट्युसन पढाएर पनि आएर पनि यहाँ हेर्नुहोस्, अझ यहाँ पनि खटिरहनु भएको छ। यतिको डेडिकेसन दियो भने आफ्नो स्कुल मात्रै होइन अरूको स्कुल पनि मजाले राम्रो हुन्छ। सो म अरूलाई पनि यही मेसेज दिन चाहन्छु। सो सबै स्टाफहरू हाम्रो सरोज सर जस्तो चाहिँ बनिदिए कति राम्रो हुन्छ होला र आशा छ आउने दिनहरूमा हुनुहुन्छ होला। र हामी पनि त्यसरी नै आफ्नो गाउँलाई कस्तो हुन्छ के हुन्छ अलिकति भरसक्दो चाहिँ कोसिस गर्नेछौँ सपोर्ट गर्ने है। जस्तै ल सरोज भाइ एकदम तपाईँलाई thank you है। तपाईँ जस्तो मान्छे चाहिँ साँच्ची भनेको जुमले चाहिँ पाउनु भनेको चाहिँ एकदम एकदम तपाईँ जस्तो हाम्रो खगेन भाइ जस्तो समीर भाइ जस्तो पाउनु भनेको चाहिँ एकदमै एसेट हो तपाईँहरू चाहिँ हाम्रो लागि चाहिँ क्या। त्यसले गर्दा कहिले हरेस चाहिँ नखानु होला, गाउँको निम्ति काम गर्दै जाउँ है, गर्दै जाउँ। ओके ओके, लु त आजको हाम्रो फिफ्थ डे पनि यतिमा म राख्दैछु र भोलि फेरि अर्को एउटा सर्ट भिडियो लिएर आउँदैछु। So thank you so much. पक्रिदिनु पर्ने हो ए, ओके ओके।